नमस्कार दर्शकवृन्द, स्वागत छ हाम्रो च्यानलमा। आज हामी नेपाल प्रिमियर लिग एनपीएल को अंक तालिका, प्ले-अफ समीकरण र कुन टिमको अवस्था कस्तो छ भन्ने बारे एकदमै सरल तरिकाले विश्लेषण गर्दैछौँ। एनपीएल को टप 4 को रेस अब झनै रोमाञ्चक मोडमा पुगेको छ। हरेक खेलले अंक तालिकामा उथल पुथल ल्याइरहेको छ। आउनुहोस् तलबाट माथितिर जाउँ र हेरौँ कसको सम्भावना कति छ। सबैभन्दा सुरुमा कुरा गरौँ डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सको। विगतको च्याम्पियन यो सिजन जितविहीन छ। 4 खेलमा 4 हार। अब उनीहरूसँग मात्र 3 खेल बाँकी छन्। यदि जनकपुरले बाँकी 3 खेल जित्यो भने पनि अधिकतम 6 अङ्क मात्र पुग्छ। तर 6 अङ्कले मात्र प्लेअफ पुग्न गाह्रो छ। यसका लागि अरू टिमको नतिजामा भर पर्नुपर्ने हुन्छ। त्यसैले जनकपुरको सम्भावना अब गणितीय रूपमा मात्र बाँकी छ, व्यावहारिक रूपमा धेरै गाह्रो देखिन्छ। पोखरा एभेन्जर्सको ढोका अझै बन्द भइसकेको छैन। यदि उनीहरूले अबका खेल जित्न थाले र नेट रन रेटमा सुधार गरे भने प्लेअफको रेसमा फर्कन सक्छन्। कर्णाली याक्सले 5 खेल खेल्दा 2 जित र 3 हार सहित 4 अङ्क बनाएको छ। प्लेअफमा सुरक्षित हुन सामान्यतया 6 देखि 8 अङ्क चाहिन्छ। त्यसैले कर्णालीले अबका बाँकी सबै खेल जित्नुपर्छ, त्यो पनि फराकिलो अन्तरले। सम्भावना छ, तर बाटो कठिन छ। लुम्बिनी लायन्स पनि कर्णाली जस्तै 4 अङ्कमा छ। उनीहरूको सम्भावना अझै खुला छ। यदि बाँकी खेलमा लगातार जित निकाल्न सके उनीहरू टप 4 मा अट्न सक्छन्। अब कुरा गरौँ चितवन राइनोसको। मिड टेबलमा सबैभन्दा बलियो स्थितिमा चितवन देखिन्छ। उनीहरूले 4 खेलमा 2 जित निकालिसकेका छन् र अझ 3 खेल खेल्न बाँकी छ। यदि तीनवटै जिते 10 अङ्कले प्लेअफ पक्का हुन्छ। यदि 2 मात्र जिते 8 अङ्क हुन्छ। त्यसैले चितवनको भाग्य अहिले उनीहरूकै हातमा छ। विराटनगर किङ्सले 5 खेलमा 4 जित निकालेर 8 अङ्क सुरक्षित गरिसकेको छ। उनीहरूको प्लेअफको ढोका लगभग खुलिसक्यो। बाँकी 2 खेलमध्ये एउटा मात्र जिते पनि उनीहरूले सहजै स्थान पक्का गर्नेछन्। काठमाडौँ गोर्खाजले उत्कृष्ट क्रिकेट खेल्दै अङ्क तालिकाको माथिल्लो स्थानमा कब्जा जमाएको छ। राम्रो रन रेट र लगातारको प्रदर्शनले उनीहरूलाई प्लेअफको एकदमै ठोस दावेदार बनाएको छ। र अब कुरा गरौँ टेबल टपरको। सुदूरपश्चिम रोयल्सलाई यो सिजन कसैले हल्लाउन सकेको छैन। 5 खेलमा 5 जित, लगातारको अपराजित यात्रा र उच्च रन रेटका साथ उनीहरू राजा जस्तै शीर्ष स्थानमा बसेका छन्। उनीहरूको प्लेअफ यात्रा पक्का भइसक्यो भन्दा फरक पर्दैन। निष्कर्ष, अहिलेसम्मको प्रदर्शन हेर्दा सम्भावित टप 4 यस्तो देखिन्छ। सुदूरपश्चिम रोयल्स पक्का जस्तै, काठमाडौँ गोर्खाज बलियो सम्भावना, विराटनगर किङ्स लगभग सुरक्षित। अब लडाईँ चौथो स्थानको लागि हो, जहाँ चितवन राइनोज, पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स र कर्णाली बीच कडा टक्कर हुनेछ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, कुन टिमले बाजी मारेर चौथो स्थानमा इन्ट्री गर्ला र फाइनलमा कुन दुई टिम पुग्ने सम्भावना देख्नुहुन्छ? आफ्नो प्रेडिक्सन तल कमेन्टमा लेखिहाल्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।